सो वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। अनि न्यू डे न्यू ब्लग। सबैजनालाई thank you so much होइन, हाम्रो त्यो अस्तिको गेमवाला भिडियोलाई यति धेरै माया गरिदिनु भएको छ, भिडियो हेरिदिनु भएको छ, तर कमेन्ट पनि गरिदिएको भए अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन मलाई। कमेन्ट पनि गरिदिनु होला होइन, अब हेरे पनि होइन, हेरे पनि भिडियोलाई कमेन्ट गरिदिनु होला होइन। लाइक त गरिराख्नु भएको हुन्छ, जति भ्युज हुन्छ त्यही अनुसारको लाइक पनि हुन्छ होइन। अहिले चाहिँ म पसल गएको थिएँ, बुढीलाई हेरेको, आउने टाइम त भयो, तर साइकलमा आउन अलिक टाइम लाग्छ कि, त्यही भएर पुगेको छैन होइन बुढी। म चाहिँ अहिले ठ्याक्क घर अगाडि आएँ, उता पसलतिर गएको थिएँ एकछिन, झ्याउ लाग्यो कि एक्लै बस्दा बस्दा। अब गाउँतिर जाऊँ भन्यो भने कोही छैन होइन, किन यति स्लोली हिँडेको भन्दाखेरि अब यस्तरी हिँड्यो भने चप्पलको आवाज आउँछ नि त, त्यही भएर गाह्रो छ हौ, गाह्रो छ। ओके सो अल राइट, finally मेरो बुढी हेर्न, फेरि मेरो बुढी आयो भनेर यति मजाले देखाउन लाग्छु मेरो गाइजहरूलाई। सो फाइनली मेरो बुढी आयो होइन, ऊ त्यही स्कुटीमा, स्कुटी भनिदिनुपर्छ कि मेरो बुढीको स्कुटी चलाउने बहुत ठुलो सपना के, मेरो बुढीको स्कुटी चलाउने ठुलो सपना, मेरो फेरि आइफोनबाट भिडियो बनाउने बहुत ठुलो सपना। यो सपना पुरा भएपछि यो सबैभन्दा फर्स्ट ड्रिम हाम्रो यही हो, फर्स्ट ड्रिम यही कम्प्लिट हुनु पऱ्यो होइन।
ल तिम्रो सपना त अब पुरा हुनेवाला पनि छ होइन, मैले गरिदिनु लाग्छु, तिमीले मेरो सपना कहिले गरिदिन्छौ?
तिम्रो मेरो गरिदेऊ, म तिम्रो गरिदिउँला नि त बिस्तारै। सो गाइज मेरो बुढी आयो होइन, घाम म यता फर्किन पर्छ, म यस्तो देखिन्छु कि एकचोटि म देखाउँछु है। यता फर्किँदाको भ्यू, यता फर्किँदाको भ्यू, ऊ केही देखिँदै देखिन्न के घामले यार। तैट गाइज घाम पनि यस्तो लाग्छ कि होइन।
सुन न।
भन न।
सो गाइज होइन, सपनाको कुरा गर्नु लाग्यो भने कहिल्यै सकिन्न के।
सपना आजकल मैले दिउँसै सपना देखि हुन्छ यार, 3-4 दिन भन्ला आइफोन मात्रै के, कोहीले आइफोन ल्याइदिएछ अरे म किन्न गएको छु अरे, पुरै कोहीले आइफोन ल्याइदिएछ अरे, मैले त्यो भिडियो बनाउँदै हिँडेको छु अरे, मसँग नि आइफोन छ अरे, आइफोनको मात्रै भिडियो देखेको छु कि किन हो आजकल खै यार।
मैले त्यस्तो सपना भने होइन, लागिरहेछ तिम्रो साथमा आइफोनै आउला जस्तो।
पाउने भएर हो कि आइफोनको पाउने भएर हो कि
को पाउने हो तिमी प्रेग्नेन्ट छौ आइफोन पाउँछ।
नै, मैले आइफोन पाउँछु कि क्या त या त कहिल्यै पाउन्न कि हुन त हाम्रो खानदानमा आजसम्म कहिले आइफोन चलाएकै छैन होइन, कोहीले चलाएर बुढी चलाएन नि, त्यही भएर म किन्ने भन्ने सोचिरहेको छु। एउटा
तर अरू कोही पनि हुन लागेन फर्स्ट भिडियोमा भन्दिनँ, तिमी पहिला भिडियो कन्टिन्यू गर।
को भन्नु
दाइले किन्न लाग्नु
को कहाँ कतिमा कतिमा?
माइला दाइ वहीँ इन्डिया खै कतिमा किन्नुहुन्छ अब। फोटो त होइन, त्यसले देखाइरहेको थियो, दाइले पनि भनिराख्नु भएको थियो किन्ने हो भनेर यो महिनाको स्यालेरीले। त्यो ऊ भयो अरे के, त्यो पुरै झिरझिर झिरझिर आधा मात्रै देखिन्छ अरे त्यो मोबाइलको।
गाइज म पनि त्यही मोबाइल यो लास्टै क्वालिटी कम भयो कि हाम्रो पहिलाको पुरानो भिडियो हेरेँ मैले, आज क्वालिटी कति बेटर थियो, तर भिडियो बनाउँदै गयो यो मोबाइलबाट लगभग मैले भिडियो क्यामेरा ओपन मात्रै हजारौँ 20,000 चोटि गरिसकेँ होला कि, क्यामेरा ओपन भिडियो सुट 20,000 चोटि भइसक्यो होला, दिनमा लगभग 12-15 चोटि त हुन्छ। यो मोबाइलमा भिडियो बनाउन लागेको एक वर्षभन्दा बढी भइसक्यो यार। भेटाएको मोबाइल त्यही पनि कति चलोस् यार, यहाँसम्म पुऱ्यायो भेटाएको मोबाइलले। सो मलाई चाहिँ अब यो मोबाइलदेखि भिडियो बनाउन पनि मन लागेन होइन खासै, त्यही भएर मैले सोचिरहेको छु अब के बेचेर किनौँ त आइफोन। के बुढी त म करोडौँ दिए पनि बुढी त बेच्दैन होइन, तर लाखौँ दिए पनि बुढीको किडनी चाहिँ बेचिदिन सक्छु।
बुढी बेच्देऊ न बुढी,
बुढी त किन बेच्ने अरूलाई, अरूले छोला गरे यस्तै समात्ला गरे त्यो म थोडी हेर्न सक्छु त्यस्तो, बरु किडनी चाहिँ बेचिदिन सक्छु बरु बुढीको होइन। त्यही हो,
त्यो किडनी पकाएर खाएको मन्जुर छ तिमीलाई बरु।
किडनी त लगोस् के भयो त, एउटा किडनी बाँचिहाल्छ नि तैँले, न काम गर्ने न केही गर्ने। सो गाइस त्यही हो, अब 2-4 दिन भिडियो नआउन पनि सक्छ होइन, किनभने मेरो मोबाइलको कन्डिसन एकदमै कसरी भनौँ कि प्रब्लम कति हो कसरी भन्नु यार, अब सिधै
अनि मेरो बुढा एउटा मनले डिमोटिभेट पनि भइसक्नु भयो।
एकदमै एकदमै बिल्कुल सही कुरा गर्नुपर्छ। सो गाइस हामी चाहिँ आइफोन हेर्दैछौँ होइन, बुढाबुढीले कुन चाहिँ आइफोन किन्नु त, मेरो बुढीको किडनीको बजेटमा कुन चाहिँ आइफोन आउँछ त भनेर आइफोन हेर्दैछौँ होइन हामी। पेट यत्रै छ, किडनी पनि कत्रो होला अरे, यत्रै किडनी त राख्यो नि कतिमा जाला, 1.5 लाख 2 लाख, 15 प्रो म्याक्स त आइहाल्छ। रुन लाग्छ कि भित्रैबाटै अब मेरो साँच्चीकै किडनी बेच्ने भयो भने भयो, अरू केही बेच्न मिल्दैन कि, त्यही किडनी त हो त। अनि म त काम गरिराख्नुपर्छ, मेरो त बेच्न मिलेन, अब बेच्ने भनेकै तिम्रो हो। ल अब भोलि पर्सि त किडनी बेच्ने भयो, अब आज मासु लिएर खाऊँ त्यही उपलक्ष्यमा, एक पाउ मासु लिएर पनि त्यही खाऊँ।
ल ल
अति अति सुन्दरी मेरो बुढी के, अति नै प्यारी के मेरो बुढी त, जे बेचौँ भने पनि किडनी बेचौँ भने के बेच्ने अरू, अरू के हुन्छ बेच्ने, आँखा बेचिदिउँ, अब बुढी बेच्न त भएन, बुढी त मेरो, त्यो कहाँ त्यो अरूलाई दिने हुन्छ होइन। अँ भन्छ कि कति मजाले अँ भन्छ, साँच्चीकै हस्पिटल लगेर डाक्टर साहब किडनी निकाल्दैछ यसको भन्यो भने के गर्छस् भन्दा
तिमी भन्दैनौ।
सुई हानिदिन्छ ट्याक्क चाकमा, चाकमा चट्ट सुई हानिदिन्छ, बेहोस गराइदिन्छ। उठ्दाखेरि त किडनी चैट, उठ्दाखेरि त किडनी चैट।
किडनी किडनी सिडनी छ।
ल मासु लिन्छ माछा त्यही उपलक्ष्यमा हेर्न।
जाम जाम जाम।
कम मोटी छैन र फेरि। पहिला पहिला त कस्तो थियो भनेपछि दुईवटा हातले यसरी यहाँ र यहाँ समाते नि जुरुक्कै यति माथि उठाइदिन्थेँ कि मैले। आजकल त यहीले उठाइदिएँ यस्तै भएर मोटाइसकेँ यार यो त। माइतमा नि मम्मीले भन्छन् अब के भन्छ अरे, दबाई खान्छस् क्या तैँले त मोटाउने अरे। त्यो दबाई मैले पाएँ त यति खान्थेँ कि यति खान्थेँ कि म त यत्रो हुन्थेँ कि यत्रो हुन्थेँ।
तिमी मोटाउने होइन कि बुढो बढ्छ।
यसले बहुत त्यसरी ओठ टोकिरहेको छ यसले, कहिले कति बेला पट्ट कहाँ पड्काउँछ यसले, छाम्नै नसकिने ठाउँमा यसरी ओठ किन टोकिरहेको छ जस्तो हेर्दै।
ओठ टोक्ने मान्छेले हान्छन्।
नै अब हान्न पऱ्यो यसरी हान्ने, त्यस्तै त्यस्तै गरिरहेको के हिँड अगाडि। सो गाइस, आज मेरो बुढीले यति फन्नी काम गर्यो नि होइन, साइकलमा गएको यत्रो सेन्डल लाएर के किन बुढी?
अबि मलाई त्यसले पनि त्यही भनिरहेको थियो भाइ।
नै अघि मैले देखेँ होइन, पछि सोचेँ कि मैले यत्रो सेन्डल लगाएको छु।
सुन, मेरो कुरा बहुत राम्रो छ, सुन होइन।
भन न भन न भन।
मसँग त्यो निकिसोको चप्पल छ कि नै, निकेसोको त्यो बहुत चलेको, चल्न त बहुत धेरै केटीहरूले लगाछन् होइन, चलेको छ।
निकिसो?
तर प्रब्लम यो छ कि त्यो चप्पल कुर्ता सुरुवालमा राम्रो देखिन्न। अब तिमीले मलाई यस्तो पेटाट पेटाट चप्पल त किनिदिएको छैन।
तिमी पहिला के भागेर आउँदाखेरि के कस्तो कपडामा आएको थियौ अरे?
भाग।
गाइज म भनिदिन्छु, यो बसेको भागेर पहिलोचोटि भेट्न आउँदाखेरि कस्तो कपडा लगाएको थियो भनेपछि यस्तो यस्तो यो गोलो गरेको टी सर्टमा यस्तो गोलो प्रिन्ट गरेको रुमालवाला टी सर्ट हो, त्यो कालोवाला टी सर्ट लगाएको थिएँ, त्यही पनि यस्तो प्यान्टको भित्र हालेर।
होइन, रुमालवाला के चलेको थियो त, रुमालवाला टी सर्ट।
अहिले मेरो जस्तो यो ट्र्याक छ नि त्यस्तै कलरको प्यान्ट थियो, चुमुक्क परेको। अनि फेरि तल फेरि के थियो, तल के थियो, जुत्तामा के, जुत्तामा जुत्ता प्यालो खालको जुत्ता थियो, खुट्टा एउटै जुत्तामा दुईवटा खुट्टा छिर्थ्यो कि त्यसको त्यो जुत्तामा होइन। अनि फेरि कहाँ त्यहाँ गच्छेस् आइज घर भनेर मम्मीले बोलाएँ, यो त नाइ म त आउन्न भनेर भागेँ कि हाम्रै घरबाट। म पछि यो अघि अघि म पछि पछि गएर नर्सरी घारी थियो, त्यही घारीभित्र गएर छिरेँ। अनि के भन्छ, अनि फेरि के भने, आऊ यहाँ बसौँ कहिले देख्दैन अरे के।
चुप लागेको के भएको?
हेर्न अब भयो गाइस, म धेरै भन्दैन, कहिले भिडियोमा डिटेलमा भनौँला। सो हामी चाहिँ आज त्यही उपलक्ष्यमा मासु लिन जाऊँ लाग्यो, मेरो बुढीको किडनी बेच्ने उपलक्ष्यमा मासु लिन जाऊँ लाग्यो।
मेरो किडनी त्यो बुङ्गुर भने
मेरो बुढी कतै बुङ्गुर काटेको देख्नु नाक बुझेर हिँड्छ कि, नाक बुझेर छिछि भनेर यस्तरी खुवाउने बनाइदिन्छु यसलाई। कुनै दिन खुवाएर प्र्याङ्क गरिदिउँ कि जस्तो लाग्छ कि यो बुङ्गुर त। बाउनु हो नि त बुङ्गुर खाने मेरो बुढीले। त्यो के भन्छ
बाहुन त बाहुनको कुरा होइन बुढा, अब त तिम्रो घरमा पनि सुक्दैन त्यो बुङ्गुर भैँसी।
भैँसी के भन्छ त्यो कुखुराको मोमो भनेर बुङ्गुरको मोमो ल्याइकन कि ल खा भनेर खुवाइदिने, थाहा त पाउन्ने यसले। कुखुरा र खसी त थाहा पाउन्ने झन् त्यो बुङ्गुर के थाहा पाउँदियो। कहिले यही खुवाएर प्र्याङ्क गरिदिउँ कि जस्तो पनि लाग्छ मलाई त्यो यार।
भाग, बुङ्गुरको खासमा मोमो नै हुँदैन।
किन हुन्न पोर्क मोमो।
कहाँ हुन्छ आजसम्म सुने हौ?
मेरो बुढीले मलाई स्कुटीको सपना रहर सुनाइरहेको छ कि स्कुटी पाएपछि यो गर्छु।
होइन सुन न,
कति कति गियरमा चलाउँछु स्कुटी पाएपछि?
मलाई त्यो गियर सेयरको मतलब छैन।
भन न।
अहिले म जति रहर ममा छ नि, अब मैले पैसा कमाउँला र मैले नै नकमाए पनि कि तिमीले नै कमाएर किनिदेऊला अरे, त्यति बेला मलाई यति रहर लाग्दैन नि जब अहिले लाग्यो जस्तो अहिले लागिरह।
Okay, so all right, good morning, good morning guys होइन। म चाहिँ उठेँ होइन, मेरो उठ्ने टाइम 8 बजे हुन्छ, दुध लिन जानुपर्ने रहेछ बिहान बिहान उठेर, मलाई थाहा थिएन, रेगुलर होइन फेरि म आज मात्रै हो होइन। बुढी आज क्लास गएको छैन, घरै छ, साइकल बिग्रेर। अगाडि कुवाइमा मलाई हेरेको हेरेको गर्नु लाग्यो भिडियो बनाइकन। ऊ त्यहाँ खेलिरहन् बच्चा बच्ची, यिनीहरूको स्कुल जाने टाइम भएको छैन, त्यही भएर। आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि भेटौँला नेक्स्ट भिडियोमा। Okay, thank you for watching.